वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे पशूनां पतिं। दर्शक महानुभाव, ओमकारमय नमन। अनन्तको यात्रा ओमकार टेलिभिजनमा, जिन्दगीलाई आनन्द बनाउने यात्रा, अनि जब आनन्द महसुस गर्दै जाँदाखेरि भगवानमा समर्पित हुने यात्रा। आज ललितपुर जिल्लाको कोन्जोसम गाउँपालिका क्षेत्रमा म आइपुगेको छु। त्यो कोन्जोसम भनेको के अथवा त्यसको एउटा गरिमालाई उच्च बनाउन अहिले देखेर हेर्नुहोस् यहाँ अगाडिपट्टि हामी अब यो कोन्जोसम क्षेत्रको ठ्याक्कै त्यो कोन्जोसमको मूर्ति बनाएको क्षेत्रमा अहिले हामी आइपुगेका छौँ। अब यहाँबाट हामीले असाध्यै रमाइलो क्षेत्र, अझ फुलचोकीको ठिक्क पारिपट्टि फुलचोकीलाई सरक्कै अँगालो मार्न सकिने अवस्था देखिन्छ। यो कोन्जोसम गाउँपालिकाको माथि जो मूर्तिहरू बनाइएका छन् यहाँ हामी अहिले त्यो मूर्ति बनाएको क्षेत्रसम्म आइपुगिसकेका छौँ। अब यहाँबाट हामीले चाहिँ गुप्तेश्वर महादेवको दर्शन गर्दैछौँ। आज भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्ग मध्ये 11औं सिद्ध स्वयम्भूलिङ्ग गुप्तेश्वर महादेव को दिव्य दर्शनको लागि आज चाहिँ अब म आज हजुरहरूलाई गुप्तेश्वर महादेवको दर्शन गर्न लैजान्छु। र यहाँको अवस्थाहरू के छ अहिले त हेर्नुहोस्, गुप्तेश्वरको दर्शन गर्न कस्तो गाह्रो अवस्था थियो, बाफ्रे जुका लागेर चाहिँ कत्रो जटिलता हुन्थ्यो। तर अहिले त हेर्नुहोस् अगाडिपट्टि यो कुन्जोसम जुन गाउँपालिकाको एउटा महत्त्वपूर्ण एउटा आनन्ददायी दृश्यलाई अब म तपाईँहरूलाई दर्शन गराउँछु। र यहाँबाट अब धेरै कुराहरू महत्त्वका छन्, अब के के छन् भन्ने कुरा चाहिँ म अब हजुरहरूलाई अवगत गराउँदै जान्छु। दर्शक महानुभाव, अहिले चाहिँ अब ल हेर्नुहोस् है, एकचोटि यो मूर्तिहरू सँगसँगै हामी यतापट्टिको पनि दर्शन गरौँ एकचोटि। अब यहाँ गुप्तेश्वर दर्शन गर्नको लागि यहाँबाट साक्षात् भगवानको दर्शन गर्न जाने क्षेत्र यो। र अब म यहाँहरूलाई यो फुलचोकीको एकदमै यहाँ नजिकैबाट ल हेर्नुहोस्, गुप्तेश्वर भनेको कहाँ छ भनेर भन्ने कुराको चाहिँ एकचोटि पहिला सुरुमा यो दर्शन गरौँ। यो पर्यटकीय आनन्द अहिले हुने गरी यहाँ चाहिँ यस्तो एउटा चाहिँ दिव्य मूर्तिहरू बनाइएको रहेछ। तर त्योभन्दा पहिला मैले चाहिँ अहिले यो अलि आकाश खुल्ला भएकै बेलामा यो दर्शन गराइहालौँ भनेर। ल हेर्नुहोस् म कहाँ आइपुगेँ। ए फुलचोकीको त म काखमै आइसकेको छु। ल हेर्नुहोस् यहाँ यो यतापट्टि फुलचोकी डाँडा, यो ए यो फुलचोकी डाँडा यहाँ नजिकै यत्तिकै यसो हातले समाउन मिल्ने तरिकाबाट फुलचोकी डाँडा चाहिँ यहाँनिर रहेको छ। उतापट्टि हिमालहरू, हिमालका चाहिँ जुगल हिमाल, यतापट्टि गणेश हिमाल, लाङटाङ हिमालहरू चाहिँ यहाँबाट चाहिँ आनन्दसँग दर्शन गर्न सकिने। यतापट्टि यो मुनिपट्टि पनौतीको भागहरू हेर्नुहोस्, यो पनौतीको यो रोसीको जुन यहाँबाट यो फुलचोकीबाट यतापट्टि बगेको नदी रोसी नदी, यहाँबाट हाम्रो लड्केश्वर क्षेत्र, यो माथि फेरि यतापट्टि महाभारत पर्वत, यो चाहिँ जुन महाभारत पर्वतको चाहिँ के भन्छ यो माथि नारायण स्थान क्षेत्र यो भयो, यो फुलचोकी। र यो चाहिँ कोन्जोसम क्षेत्रमा छौँ हामी, कोन्जोसम प्रतिमा रहेको यो क्षेत्र। र अब हामी यहाँबाट चाहिँ एकैछिन यो मूर्तिको पनि यहाँ चाहिँ अनुभव गर्दै अब गुप्तेश्वर जाने बाटो यहाँबाट यसो तल सिँढी झरेर चाहिँ जानुपर्ने परिवेश हुन्छ भनेर भन्ने। अब पहिला म त यहाँ पहिला त ओहो मैले जिन्दगीमा सबैभन्दा धेरै जुगा भेटाएको ठाउँ यो दर्शकवृन्द। म त श्रावण महिनामा 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा गर्न भनेर म आउँदाखेरि दोस्रो पटक, पहिलो पटक आउँदाखेरि मलाई त्यस्तो भएन, तर दोस्रो पटक आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि बाफ्रे, यहाँको त त्यस्तो अद्भुत, त्यो श्रावण महिनामा त माथि रुखबाट फुतफुत तल झर्ने, यो शरीरबाट यसरी यसरी टकटक्याएर यसरी चाहिँ मानव सोर्दै त्यो चाहिँ निकालेर तल निकालेर गर्नु परेको थियो। ल हेर्नुहोस् यहाँ, यो चाहिँ कोन्जोसोम गाउँपालिकाको गौरव पनि हो र यो यहाँ चाहिँ यस्तो आनन्ददायी कार्य भएको रहेछ। मलाई चाहिँ एउटा गौरव र खुसी पनि लाग्यो। ल हेर्नुहोस् यहाँनिर यो कोन्जोसोमको चाहिँ अब यसको छुट्टा छुट्टै विशेषता छ। यो गुरु पद्मसम्भव होइन, अब यो यसको चाहिँ अझ गहिराइमा यसको व्याख्या गर्न सक्ने व्यक्ति सायद अहिले यहाँ हुनुहुन्न होला, तैपनि यो चाहिँ हेर्दैखेरि आहा कति राम्रो। ल हेर्नुहोस्, गुरु पद्मसम्भव अनि बुद्ध भगवान होइन, यो कोन्जोसोम भगवानको यो चाहिँ सायद यो कोन्जोसोम भनेको के हो, यसको केही बारेमा थाहा छ हजुरहरूलाई? यहाँको यो मूर्तिहरूको बारेमा नि केही थाहा छ? थाहा छैन है। जय शम्भु। ल अब यसको विषयमा चाहिँ म फेरि पनि अहिले यहाँ कोही त्यस्ता कोही व्यक्ति भेटिनुभयो भने हामी दर्शन गर्छौँ। त्यहाँ त अब कोही प्रधानमन्त्रीका नाम होला नि होइन त। यहाँ चाहिँ त्यस्तो प्रकारको यहाँ गुप्तेश्वर जाने बाटो कताबाट छ? गुप्तेश्वर जाने यहीँबाट हो। ल धन्यवाद यहाँलाई है त। ल अब पहिला सुरुमा शिवजीको दर्शन गर्नुभन्दा अगाडि नारायणको दर्शन गर्नु भनेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ भगवान् बुद्धलाई पनि नवौँ अवतार हुनुहुन्छ बुद्ध भनेर चाहिँ भन्ने गर्छौँ। अब भगवान्का अनेकन अवतारहरू यो यहाँ चाहिँ भगवान्का चाहिँ विभिन्न स्वरूपमा, जस्तो बुद्ध भगवान्कै विभिन्न यो तान्त्रिक स्वरूपमा चाहिँ गुरु पद्मसम्भव को दर्शन गर्ने चलन छ होइन। अब यो चाहिँ विभिन्न स्वरूपमा हामीले चाहिँ अब गौतम बुद्ध भन्छौँ, गौतम बुद्धको जुन यो स्वरूप हो। र दर्शकवृन्द यो हेर्नुहोस् न कति राम्रो देखिया छ। ट्याक्कै फुलचोकीको बिचबाट चाहिँ उतापट्टि गणेश हिमाल देखियो बिचमा। अब गणेश हिमाललाई पनि यहाँबाट नमन, यतापट्टि लाङटाङ लगायतका यो चाहिँ उतापट्टि अन्नपूर्ण हिमालतिरको रेन्ज यो रह्यो। जय शम्भो। यो दिव्य दर्शन आनन्दसँग गरिसकेपछि विभिन्न क्षेत्रबाट यो पर्यटकहरूलाई आनन्द मनाउन आउने कोन्जोसुम गाउँपालिकाको एउटा सुन्दर प्राकृतिक छटा, साथमा उपत्यकाको दक्षिण भेगमा विराजित फुलचोकी डाँडाको समीपबाट अनि गगनचुम्बी हिमालहरूको दर्शन गर्दै गर्दै यो प्राङ्गणबाट चाहिँ केही तल यसरी सिँढीको बाटो सजिलैसँग गुप्तेश्वरको दर्शन, अहिलेलाई त अहिले गुप्तेश्वरको दर्शन गर्न, अब यो दर्शन गर्न जाँदै गर्दाखेरि अब जहाँ पनि पर्यटकीय क्षेत्रहरू बने तापनि यो समस्या भनेको चाहिँ यस प्रकारको परिवेशले चाहिँ समस्या सिर्जना हुने रहेछ। यहाँबाट हामी फेरि अझै यहाँबाट सिँढीको बाटो हुँदै हुँदै अगाडि बढ्छौँ। यो साक्षात् भगवान गुप्तेश्वर विराजित रहनुभएको क्षेत्र असाध्यै गाह्रो थियो। पहिला पहिला यो क्षेत्रको दर्शन गर्न आउन चाहिँ निकै नै कठिन थियो, तर अहिले यो सहजता बनिसकेको अवस्था रहेछ। र यहाँबाट अब हामी गुप्तेश्वरको दर्शन गर्न यहाँ सिँढीबाट यस्तो सजिलो बाटो दर्शन गर्न जानको लागि अहिलेलाई चाहिँ मैले सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरू पनि गुप्तेश्वरको दर्शन गर्न आउन चाहनु भएको छ भने यो चाहिँ एकदम सजिलो दर्शन गर्न मिल्ने यस्तो परिवेश रहेछ। अब यो जङ्गलको बिचमा छ। यो चाहिँ अब हजुरले देखिहाल्नुभयो, फुलचोकी डाँडा नै यहाँ नजिकै, यति नजिकै छ भने जुन यो क्षेत्रको जुन उचाइ कति होला, अझ यहाँबाट फुलचोकी भन्दा पनि अझ अग्लो स्थानमा छु जस्तो महसुस हुन्छ यहाँ आइपुग्दा। तर हेर्नुहोस् यो कति वर्ष पुराना यी रुख बोट बिरुवाहरू हेर्नुहोस् त, यहाँ यी कति वर्ष पुराना होलान्। यहाँ म आउँदाखेरि चाहिँ यो माथिबाट माथि झ्याउहरू छन्, यसरी यहाँ हिँड्दाखेरि बर्खाको बेलामा त माथिबाटै यहाँ चाहिँ जुगाहरू झर्ने, त्यस्तो यो लेकको जुगाहरू, खरी जुगाहरू भनेर भन्ने यहाँ त्यस्तो लाग्ने। करिब करिब 2500 मिटरको उचाइमा चाहिँ यो क्षेत्र रहेछ। करिब करिब काठमाडौँदेखि माथि आएर यो करिब अहिले हाम्रो उचाइ चाहिँ यो अहिले जहाँ हामी छौँ यो चाहिँ 2500 मिटरको उचाइ भनेर एउटा यहाँ एउटा बोर्ड मैले देखेँ। यहाँबाट अब नजिकै साक्षात् गुप्तेश्वरको दर्शन यहाँ पाउन सकिन्छ। ल हेर्नुहोस्, यहाँ यो अर्को एउटा महत्त्वपूर्ण खुसी लाग्यो मलाई, किनभने यो जङ्गलमा यस्तो क्षेत्रमा चाहिँ आउँदाखेरि हामी पहिला त्यो उता तलबाट आउने बाटोबाट आएका थियौँ। हामी आउँदाखेरिको बाटो चाहिँ यो उता तल लेले भारदेवपट्टिबाट आउने बाटो चाहिँ त्यो अगाडिको बाटो, र यहाँ अहिले चाहिँ जे होस् यो एकदम ऐतिहासिक कलात्मक ढङ्गबाट चाहिँ यो जुन योलाई चाहिँ के भन्छ, यो भवन यहाँ पार्टी सत्तल भवन निर्माण गर्ने कार्य चाहिँ यहाँ भइरहेको रहेछ। एकदमै यो ऐतिहासिक ढङ्गबाट निर्माण गर्ने प्रयास, यो चाहिँ यति जङ्गलमा यो यति चिन्तन गर्ने, मैले फेरि पनि एकचोटि कुन्जोसम गाउँपालिकालाई धन्यवाद दिएँ, किनभने यहाँको गरिमालाई उहाँहरूले उच्च बनाएर यो क्षेत्रको बारेमा चाहिँ केही गर्नुपर्छ भन्ने जुन प्रयास उहाँहरूले थालनी गर्नुभएकै कारणले यस्तो भयो। र यो चाहिँ गुप्तेश्वर महादेवको मन्दिर हो। यो चाहिँ अहिले यसरी यो मन्दिरको भागलाई यसरी निर्माण गरिसकेको अवस्था हामीले यहाँ देख्यौँ। यो एकदमै पावन क्षेत्र। यस क्षेत्रको बारेमा म केही बेरमा यहाँको जुन अवस्थालाई यहाँहरू माझ राख्छु। यो चाहिँ अहिले माथि बनेको गुप्तेश्वरको मूर्ति हो। यो गुप्तेश्वरको यो मूर्ति र गुप्तेश्वरको गुफा चाहिँ यहाँबाट भित्र छिर्ने, यहाँबाट तल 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 गएर अनि दर्शन गर्न सकिने अवस्था छ। यहाँबाट चाहिँ यो गुफाबाट चाहिँ तल जाने परिवेश हुन्छ। यहाँ हेर्नुहोस्, यसरी यो गुफाको दर्शन चाहिँ यहाँबाट हामी तल, त्यहाँ बिचमा अड्किने ठाउँ पनि छ। अब तल जाने इच्छा कसको? गुप्तेश्वरको तल गुफाभित्र प्रवेश गर्ने को को ल? जय शम्भो। दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई ओमकारमय नमन। गुप्तेश्वरको यो दर्शन, यहाँ मन्दिर बनेको बाहिरपट्टि यसरी, यो बाहिरपट्टि यहाँ मन्दिर यसरी बनाएको देखेपछि मलाई चाहिँ एक प्रकारको छुट्टै हर्ष लागेको छ। म भगवानका अनगिन्ती तीर्थस्थलहरूमा पुग्ने र अब आज चाहिँ म अब यहाँबाट तपाईँहरूलाई यो चाहिँ जस्तो गुप्तेश्वर भन्ने बित्तिकै यो चाहिँ यस्तो प्रकारको गुफा छ र यो गुफा चाहिँ यति मात्रै क्षेत्र छ यहाँबाट भित्रपट्टि छिर्ने र यहाँबाट गुफाभित्र प्रवेश गर्ने भने त के छ। अब यहाँ भगवानको चाहिँ कृपाले आज चाहिँ अलिकति मलाई चाहिँ यहाँ भित्रपट्टि छिर्ने बेलामा उता के भन्छ कालेश्वर क्षेत्र पुगेर त्यहाँबाट आउँदाखेरि यो जय होस् भगवानको कृपाले मैले चाहिँ अब आज तपाईँहरूलाई यो यहाँबाट जस्तो जस्तो परिवेश हुन्छ त्यही अनुसार अब गुफा प्रवेश गर्ने। ए हेर्नुहोस् त, ऊ भित्रपट्टि यहाँ यति तलसम्म यो रहेको छ। यो एक स्टेप हो। यो यस्तै मुनिपट्टि तिनवटा स्टेप तल जान सक्ने अवस्था छ। म तपाईँहरूलाई अब यहाँबाट चाहिँ यो एकदम ए हेर्नुहोस्, यसरी यहाँसम्म चाहिँ यत्तिकै आनन्दसँग यसरी हिँड्न सक्ने अवस्था नै छ। यहाँसम्म चाहिँ हिँड्न सक्ने अवस्था छ। अब यहाँबाट चाहिँ तल फेरि पनि अर्को मैले यहाँहरूलाई दर्शन गराउँछु। यो जुन अहिले हजुरहरूले देख्नुभएको यो क्षेत्र र यहाँबाट अझै पनि भित्रपट्टि ऊ अर्को स्टेप पारिपट्टि त्यहाँबाट छिरेपछि अर्को एउटा स्टेप छ। यो दर्शनको लागि चाहिँ म फेरि पनि अझ हजुरहरूलाई त्यतातिर लैजान्छु। यो गुफाको भित्रपट्टि अनगिन्ती आकृतिहरू छन्, त्यो पनि म तपाईँहरूलाई दर्शन गराउँछु है त। यो अहिले चाहिँ हामीले यहाँ देख्न सक्छौँ, यो भित्रपट्टि चाहिँ अनगिन्ती यो चाहिँ कस्तो मोती जस्तो आकृतिका चाहिँ भित्रपट्टि शीतहरू परिरहेको हेर्दाखेरि टिलिक्क टल्किने। हेर्नुहोस् त कस्तो अद्भुत दर्शन हजुरहरूलाई मैले चाहिँ यहाँ भित्रपट्टि आएर दर्शन गराएँ। यो अनौठो अनौठो अनौठा आकृतिहरू यो गुप्तेश्वर महादेवको, जस्तो यो गुप्तेश्वरको कथा पनि वास्तवमा हलेसी महादेव होइन, त्यस्तै गरी बिसङ्खु नारायण क्षेत्रमा जाँदा हेर्नुहोस् यहाँ भित्रपट्टि कति धेरै छिद्रहरू छन्, गुफाहरू नै गुफाहरू यहाँ भित्रपट्टि छन्। अब यो चाहिँ पहिला एकचोटि आमा बाहरू यहाँ चाहिँ यसरी बा एकैछिन त्यहीँ बस्नु पऱ्यो, उहाँहरू चाहिँ यसरी यहाँ भित्रपट्टि आएर ए आनन्दसँग उभिएर बस्न सक्ने अवस्था यो गुप्तेश्वरभित्रको हो। र यहाँबाट यहाँ भित्रपट्टि अब पूजाआजा गर्ने कुराहरू यो चाहिँ एक स्टेपमा अहिले यतिखेर हामी आइपुग्यौँ।
अब यहाँबाट यो एक स्टेप भयो, यहाँबाट अर्को दोस्रो स्टेपमा हामी यहाँबाट यसरी पुग्छौँ। ल हेर्नुहोस् है, ए यहाँ चाहिँ दोस्रो स्टेपमा अहिले हामी पुग्छौँ। दोस्रो स्टेपमा पुगेपछि यो तेस्रो तलामा चाहिँ अलिकति जटिल छ। मुनिपट्टि तेस्रो तहमा पुग्दाखेरि चाहिँ यो दोस्रो तह हेर्नुहोस्, यहाँ गुप्तेश्वरको दोस्रो तह। यहाँ अनौठा यस्तो अद्भुत आकृतिहरू छन्। यहाँ भित्तामा हेर्ने हो भने यो आकृतिहरू चाहिँ अब भनौँ न हामी उहाँ हलेसी जान्छौँ अथवा अनेकौँ गुफाहरूमा पुग्दाखेरि त्यहाँका दृश्यहरू देख्दाखेरि चाहिँ अनौठो मान्छौँ। र यहाँ भित्रपट्टिको यो क्षेत्रको अवस्थालाई हेर्ने हो भने यहाँ पनि अनगिन्ती त्यस्ता आकृतिहरू माथिबाट यता जराहरू निस्किएर चाहिँ भित्रपट्टिको यहाँभित्र अब कुनै बेलामा यस्तै कोही कोही बेलामा मानिसहरू आउँदाखेरि मात्रै यसको उज्यालो हो। र यहाँ भित्रपट्टिको यो दोस्रो स्टेप, अब यो तेस्रो स्टेपबाट यहाँबाट पार गर्नलाई चाहिँ यो चाहिँ अब अलिकति जटिल छ। यो तेस्रो स्टेपमा पुग्दाखेरि चाहिँ तल गुप्तेश्वर महादेव विराजित गुप्त भएर बस्नुभएको हुनाले गर्दाखेरि गुप्तेश्वर भनिएको हो। र यहाँबाट चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चुच्चो छ। यहाँबाट चाहिँ एकदम सानो भाग भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू कति अक्सर यहाँ च्यापिन्छन्। ओमकार टेलिभिजनको साथमा ओमकार ध्वनि कार्यक्रममा पहिलोपटक हामी यो यात्रा आउँदाखेरि, दोस्रो पटक म यो गुफाभित्र प्रवेश गरिनँ। पहिलोपटक आउँदाखेरि चाहिँ यहाँ हाम्रो एकजना हाम्रो कानुनी सल्लाहकार माताजी हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ अड्केर यहाँबाट फर्किनु परेको अवस्था थियो। अब तैपनि म चाहिँ यहाँबाट यो पहिला आइसकेको हुनाले मैले यो क्यामेरा चाहिँ अहिले हाम्रो दीक्षा नानीलाई अगाडि आएर यो होल्ड गर्न आग्रह गर्छु र अब म यहाँबाट भित्र प्रवेश गर्छु। जय शम्भो, ओम नमः शिवाय, हर हर महादेव, ए गुप्तेश्वर महादेव भगवान प्रभु। ए यो चाहिँ यसरी, यो चाहिँ मात्रै मान्छेहरू प्रवेश गर्ने भाग मात्रै छ यहाँ चाहिँ। यो चाहिँ च्याप्पिने र मुनिपट्टि एउटा अन्दाज गरेर प्रवेश गर्नुपर्छ। यहाँ चाहिँ यसरी अन्दाज गरेर तरिका मिलाएर यसरी प्रवेश गर्नु पर्यो। यसरी प्रवेश गर्यो भने अनि यहाँ मुनिपट्टि यसरी आउने। खोइ ल दीक्षा नानी आउनु, यो मलाई दिनुहोस् अब, अनि हजुरहरू आउँदाखेरि मैले यहाँबाट लिन सक्छु। जय शम्भो। अहिले चाहिँ अब म भित्र प्रवेश गरिसकेको छु। अब फेरि मैले यो जस्ताको तस्तै हजुरहरूलाई दर्शन गराउने मेरो लक्ष्य। अब यहाँबाट अर्को को आउनुहुन्छ, मैले यहाँ अब केदार बुवालाई तलबाट केदार बुवा आउने प्रयास गर्दै हुनुहुन्छ। बुवा एकैछिन पख्नुहोस् है, म यतापट्टि यहाँको यहाँ आनन्दसँग। ल दर्शक महानुभाव, अब चाहिँ हामीले यहाँबाट फेरि हाम्रो बुवा चाहिँ अलिकति त्यहाँबाट आउँदै गर्दाखेरि एकदमै यस्तो ठाउँमा एकदमै ख्याल गरेर त्यहाँ आउने बेलामा चाहिँ याद गर्नुपर्छ, जहाँ जहाँ आइपुगिन्छ त्यो त्यो ठाउँमा। बुवा मैले देखाइदिएछु, लाइट मैले देखाइदिएछु, त्यो समाउनु मात्रै उहाँहरूलाई त्यहाँबाट। र यहाँ भित्रपट्टि अब जस्तो उहाँहरू आउँदै हुनुहुन्छ, मैले यो चाहिँ यहाँ भित्रपट्टि अब गुप्तेश्वर महादेवको दिव्य दर्शन चाहिँ यहाँ मिल्छ है। यो दर्शन चाहिँ साक्षात् गुप्तेश्वर महादेवको दिव्य दर्शन हो। र यहाँ भित्रपट्टि उतापट्टि माता पार्वती र गणपति को क्षेत्र उतापट्टि अझै भित्रपट्टि एउटा भाग रहेको छ भने यहाँबाट यो क्षेत्र चाहिँ साक्षात् गुप्तेश्वर महादेव विराजित रहनुभएको क्षेत्र हो। हामी अब पहिला सुरुमा यहाँ यो यात्रीहरूलाई ल्याउने प्रयास गर्दैछौँ। यो तेस्रो तलामा हामी अहिले देखेर चाहिँ तेस्रो तलामा आइपुगेका छौँ। उता भित्तामा टेक्नु पर्यो पहिला, र भित्तामा टेकिसकेपछि अनि मात्रै आफूले मचक्क टेकिसकेपछि अनि मात्रै याद गर्ने है। र यो अहिले केदार बुवाले त्यहाँ सहयोग गर्दै हुनुहुन्छ। म यतापट्टि सामानहरू, यो चाहिँ गुप्तेश्वर यहाँ भित्रपट्टि यहाँ तल्लो स्टेपमा चाहिँ त्यति धेरै स्थान छैन र विशेष गरी हो माथि आमालाई मुनिपट्टि आउनको लागि चाहिँ अलिकति याद गरेर मात्रै आउने है, नत्र त्यहाँबाट चाहिँ प्रवेश गरे पनि।
अलिकति अझै तल हो। ल अब त राम्रो देखिन्छ।
ल यहाँ अहिले चाहिँ हाम्रो दीक्षा नानीभित्र प्रवेश गरेको देखेँ मैले।
राम्रोसँग अब यहाँ तिर्सिन्छ है, यहाँ हेर्नुहोस्।
यहाँ तल चाहिँ हेरेर याद गरेर अनि मात्रै पहिला सुरुमा खुट्टाहरूलाई याद गरिसकेर मात्रै आउनुपर्ने हुन्छ।
तिमी सर्किनौ है, तिमी भगवान् त देखिन्न।
म देखाउँला आमा, भिडियो मैले खिचेर लिएर आएको छु। यता मुनिपट्टि यतापट्टि हामी भित्र गुफाभित्र प्रवेश गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि देख्नलाई अलिकति कठिन नै हुन्छ। र मैले दर्शक महानुभावहरूलाई चाहिँ यहाँभित्रको दर्शन। यो चाहिँ एकदमै दिव्य दर्शन पनि हो र यो अलौकिक दर्शन, यो गुप्तेश्वरको चाहिँ भित्रपट्टिको दिव्य यो दर्शन चाहिँ मैले हजुरहरूलाई गराएको छु। यो भित्र माता पार्वती र साक्षात् भगवान शिव पनि यहाँ विराजित हुनुहुन्छ भनेर यहाँ दर्शन पाइन्छ।
भगवान यहाँ होइन, उहाँ पर हुनुहुन्छ।
यहाँ अनौठो अनौठा अनौठा आकृतिहरू यहाँ भित्रपट्टिको यो दिव्य दर्शन रहेको छ। र यहाँ भित्रपट्टि अहिले चाहिँ हाम्रा भक्तजनहरू यहाँ आउँदै गर्दाखेरिको यो अवस्था रहेको छ। र विशेष गरी यहाँ स्वयं भगवान शिवजीलाई हामीले यति भित्र आएर अब यहाँ सबै सामग्री त्यही तरिकाले ल्याउन सक्ने परिवेश त छैन, त यहाँ यसरी यो एउटा तला माथि उहाँहरू आउने कुराको लागि तयारी गर्दै हुनुहुन्छ।
यता यता यताबाट यहाँ अप्ठ्यारो रहेछ,
त्यस कारणले गर्दाखेरि म भने अहिले यहाँ हामीले यति मात्रै भए पनि यो साक्षात् भगवानको तयारी अब हामीले गर्ने प्रयास गर्दैछौँ।
त्यहाँ त ठिकै छ होइन, किन जाऊ माथि नै जाऊ कि, माथि नै जाऊ कि।
जय होस्। ल दर्शकवृन्द, यो चाहिँ यो स्टेप हेर्नुहोस्, यहाँबाट यहाँभित्रपट्टि यसरी त्रिशूलहरू यहाँ रहेको छ।
त्यो स्टेपै नदेखायो कि मैले यहाँ थाहा नै पाइनँ।
धन्न भगवानको कृपाले यहाँ माथिबाट मेरो चाहिँ बा उहाँ हाम्रो चाहिँ केदार बा फुत्तै तल यहाँ तल माथिबाट त्रिशूलकै छेउमा चाहिँ ठ्याक्क ल आइज भनेर भगवान्ले बोलाएको भन्नुहुन्छ। र यहाँबाट हेर्नुहोस्, यस्तो यो बाटो यही हो, यो भित्रपट्टिको बाटो यस्तो छ। माथिबाट आउने प्रयास गर्दै हुनुहुन्छ। यो चाहिँ तेस्रो तला, पहिलो दोस्रो र तेस्रो तलामा आउने परिवेश यो हो। पहिला सुरुमा माथिबाट त्यहाँबाट छिर्नु होला, अनि त्यो जिउलाई चाहिँ माथिपट्टि अलिकति तल्लोबाट भयो भने चाहिँ एकदम अलिक गाह्रो गरी छिर्नुपर्ने हुन्छ। र माथिपट्टिबाट भयो भने त्यो तरिका मिलायो भने चाहिँ सजिलो छ। तर त्यहाँ हुन त अब भगवान्को कृपा पनि यस्तै होला, यो ठाउँ ठाउँमा अनेकौँ अब यस्तो तारहरूको व्यवस्था भइसकेर पनि तर यहाँ चाहिँ भित्रपट्टि चिमहरू निकालेको अथवा यो यस्तो खालको परिवेश रहेछ। सायद यो मेलामा मात्रै होला। र तपाईँहरू दुईजना आउनु नसके हो, बस्नुहोस् है त्यहीँ, हामी तल पूजा गर्छौँ है त। हजुरहरू मन्त्र श्रवण गरेर बसिसला र उहाँहरू दुईजना चाहिँ अहिले तल माथिपट्टि रहेर हामी चाहिँ यतापट्टि पूजा गर्छौँ। अब आज साक्षात् यो गुप्तेश्वरमा आइसकेपछि चाहिँ हाम्रो केदार बुवालाई त्यहाँ अब बुवाले के पूजाको सामग्री त्यहाँ जे जे छ बुवाले त्यो पूजाको सामग्री लाई बुवाले चाहिँ लिएर अब त्यहाँ साक्षात् भगवान्लाई पूजा गर्नुहुनेछ। दीक्षा नानीले हामीलाई प्राविधिक रूपमा सहयोग गर्नेछन् र म भने अब यहाँ बस्छु र बुवाले पूजाआजा शुभारम्भ गर्नुहुनेछ। जय शम्भो, हर हर महादेव। साक्षात् गुप्तेश्वर महादेवको चाहिँ आराधना गर्दै यो गुप्तेश्वरको महत्त्व चाहिँ के छ भने स्वयं अर्को एकदमै यो जस्तो हामी नख्खु खोला नख्खु खोला भन्छौँ तल गएपछि, त्यो प्रभावती गङ्गा हो। प्रभावती गङ्गाको उत्तर वाहिनी आज हामी उत्तर गयाको तीर्थ यो काशी हामी चाहिँ आज चाहिँ कस्तो भने बुवा त्यो टर्च मलाई दिइरहेको छ त, म यताबाट देखाइदिन्छु। आज चाहिँ हामी यो के अरे पौषे औँसीको दिन हामीले चाहिँ आज यो छायाङ्कन र यो दर्शन गर्न आज हामी यहाँ आइपुगेका छौँ। र आजको दिन चाहिँ हामीलाई यो सायद किनभने उत्तर गया लगायत गयामा मेला लाग्छ, यस्तो यस्तो कुराहरू छ। र त्यो सँगै अब आज चाहिँ हामीले यो भगवानको एउटा कृपा पनि भनौँ, यो चाहिँ नखु खोला हामी भन्ने गर्छौँ भन्न चाहिँ, तर यो चाहिँ कस्तो खालको भने स्वयं भगवान्ले आशीर्वाद र कृपा गर्नु हामीलाई प्रदान गर्नुभएको त्यस्तो तीर्थमा आज छौँ। र यहाँ बुवाले यहाँ पनि हामीले चाहिँ जस्तो अमरनाथबाट हाम्रो अनिसजीले ल्याउनु भएको जल अनि बुवा आफै चारधाम गएर उहाँले चाहिँ गङ्गाजीको जल ल्याउनु भएको छ। अब यहाँ जल अर्पण गर्ने काम हुन्छ। ओम नमः नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ओम नमस्ते रुद्रमन्यवोतो तैखवे नमः बाहुभ्यामुतते नमः जाते रुद्र शिवा तनुरघोरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकसी जामिकं गिरिसन्त हस्ते विवर्षस्तवे शिवां गिरित्रतां कुरुमा हिंसिः पुरुखं जगत् शिवेन वचसा त्वा गिरिसा च वदामसि जथा नः सर्वमे जगद् यस्मं सुमना असद् अदेवो च दिवक्ता प्रथमो दैव्यो भिकक् अहिंच सर्वाञ्च जम्बयन्त सर्वाञ्च जातु धान्यो धराचि पराशुभ असौ जस्ताम्रो अरुण उत बभ्रु सुमङ्गलः जय चैन गुमरु जय चैनं रुद्रा अभितो दिक्षु श्रिता सहस्रो वैखामहे डएमहे असौ जो वसर्पति नीलग्रीवो विलोहित उतैनं गोपा अदृशन्नु दृशन्नु दहारय सदृष्टो मृडयाति न। नमस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुके अथो जे अस्य सत्वानो हन्तेभ्यो करं नमः। प्रमुञ्च धन्वनः त्वम् उभयोर आरत्न्योर्ज्यां जास्तते हस्तैखवः पराता भगवो वप विजन्धनु कपर्दिनो विशल्यो बाणवान् उतः अनेसन्नस्य जा इखवः आबुरसस्य निखङ्गधिः जाति हेतिरमिडुष्टमं हस्ते बभुवते धनोः तया अस्मान् विश्वतः त्वम् अयस्मया परिभुज परिते धन्वनो हेतिरस्मान् वृणक्तु विश्वतः। अथो ज इखुधि तवारे अस्मान् निधेहितम् अवतत्य धनुष्टमं सहस्राक्ष सते खुदे निशील्य शल्यानां मुखा शिवो न सुमना भव। नमस्त आयुधाय अनातताय कृष्णवे उभाभ्याम् उतते नमो बाहुभ्यां तव धन्वने। मानो महान्तमुत मानो अर्वकं मानम् उच्यन्तमम् उत मान उचितमं मानो वदेहि पीतरं मोतमातरं मानः प्रियास्तन्वो रुद्ररिरेखः मानस्तके तनये मान आयुखि मानो गोकुमानो अश्वेकुरिरिख मानो वीरान् रुद्रभामिनो वधीर हवेस्मतः सद्मित्वा हवामहे। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महातेजाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीय मामृतात्तधिक् त्रिनेत्रो दक्षमथनो रुद्रशान्तिं ददातु मे। ॐ शुभं रुद्रः सुप्रीतो सुवरदो भव। ॐ श्री साम्ब सदाशिवाय। ॐ भूर्भुवः श्री साम्ब सदाशिवाय नमो नमः। हे भगवान, हजुरलाई अब यज्ञोपवीत समर्पण गर्दछौँ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्य सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। ओम श्री साम्ब सदाशिव, ल्याउनु भयो म खोल्छु। श्री साम्ब सदाशिवाय नमः। यज्ञोपवीतं धारयामि समर्पयामि। श्री साम्ब सदाशिवाय। श्री गुप्तेश्वराय नमो नमः। श्री साम्ब सदाशिवाय गुप्तेश्वराय नमो नमः। हर हर महादेव। यो के जनै बा घरमै बनाएको कि किनेर लिएर आएको, कस्तो खालको यो? ए किनेर ल्याए भएपछि आजकल यस्तै अवस्था हुन्छ। ठिक छ, केही छैन।
यता खोल, खोल न, यताबाट खोलौँ, त्यताबाट होइन।
गुप्तेश्वरभित्र बसेर जनै खोल्या बाह्र
यो दुइटा शिखा हुन्छ नि, यो शिखा निकालौँ अनि
हो, बस त्यसो गरेपछि कुरो मिलिगयो नि बा। ए यताबाट नि खुल्यो क्या हो? लौ न, के भयो?
खुल्यो।
खुल्यो खुल्यो। ल यसलाई यसो गरौँ। ल ठ्याक्कै बाउ छोरा मिलेर चाहिँ गुप्तेश्वर मन्दिरभित्र ल भगवान् साक्षात् भगवान् शिवजीलाई यो चाहिँ एकदमै दुर्लभ दर्शन दर्शकवृन्द। यो चाहिँ यहाँ भित्रपट्टिको हामी बस्दाखेरि पनि यसरी पलेटी मारेर बस्ने ठाउँ छैन, यताबाट चाहिँ यसो उ गर्ने। अब यो चाहिँ पहिला पनि आउँदाखेरि मैले भनेको थिएँ, यस्तो भित्र आएर पनि यस्ता कुराहरू लेख्ने होइन, यहाँ अनेकौँ कुराहरू लेख्ने यस्तो चलन छ।
वस्त्रम यज्ञोपवीतम
यज्ञोपवीतम अब वस्त्रम समर्पयामि। ओम वस्त्रम समर्पयामि। श्री साम्ब सदाशिवाय नमो नमः। श्री गुप्तेश्वराय नमो नमः। श्री साम्ब सदाशिवाय गुप्तेश्वराय नमो नमः। उपवस्त्रम समर्पयामि। श्री साम्ब सदाशिवाय नमो नमः। उपवस्त्रम च समर्पयामि। श्री गुप्तेश्वराय, श्री ओमकारेश्वराय, कालाग्निरुद्राय, श्री डोलेश्वराय, विमलेश्वराय, श्री भुवनेश्वराय। साक्षात् अब भगवानका अनेकौँ नामले, कति नामले बोलाउने, सबै नामबाट भगवानलाई चाहिँ उपवस्त्र समर्पयामि। श्री साम्ब सदाशिवाय नमो नमः।
गुप्तेश्वराय नमो नमः।
गुप्तेश्वराय नमो नमः। अब हो गुरुदेव, अब भस्मानुलेपनं समर्पयामि।
आएपछि गुप्तेश्वर भनेपछि सबैको आउँछ।
ओम भस्मानुलेपनं समर्पयामि। ओम भस्मानुलेपनं समर्पयामि। श्री साम्ब सदाशिवाय नमो नमः। ओम गुप्तेश्वराय नमो नमः। भस्मानुलेपनं समर्पयामि। ओम पूर्वे तत्पुरुषाय नमः। ओम पश्चिमे सद्यो जाताय नमः। ओम दक्षिणे अघोराय नमः। ओम उत्तरे वामदेवाय नमो नमः। ओम ईशानाय नमः। ओम अधो कालाग्निरुद्राय लड्केश्वराय नमो नमः। अब योभन्दा पछाडि बा यो चन्दन श्रीखण्डं चन्दनं दिव्यं गण्डाद्यं सुमनोहरं विलेपनं सुराश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यतां। चन्दनं समर्पयामि श्री साम्ब सदाशिवाय नमो नमः। चन्दनं समर्पयामि श्री साम्ब सदाशिवाय नमो नमः। चन्दनम अक्षता छ, छ यतापट्टि छ। ओम अक्षतान समर्पयामि श्री साम्ब सदाशिवाय नमो नमः। अक्षतान समर्पयामि। ओम अक्षतांश सुराश्रेष्ठ कुमकुमाग्ना सुशोभितां मया निवेदितां भक्त्यां गृहाण परमेश्वर जवान तिलान। ओम धान्य राजान सुमाङ्गल्यान शिवप्रीतिकरान जवान तिलान मनोहरान चैव गृहाण परमेश्वर गृहाण परमेश्वरी। पुष्पं समर्पयामि। नाना विविध पुष्पं समर्पयामि श्री साम्ब सदाशिवाय नमो नमः। बिल्लपत्रं समर्पयामि। बिल्लपत्रं समर्पयामि श्री साम्ब सदाशिवाय नमो नमः। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पापसंहारम् एकबिल्लं शिवार्पणं श्री साम्ब सदाशिवाय। पूर्वस श्री साम्ब सदाशिवाय गुप्तेश्वराय नमो नमः। अब के बाँकी रह्यो बा? पुष्पम भयो। ए पुष्प यहाँ यो रुद्राक्ष मालां समर्पयामि श्री साम्ब सदाशिवाय गुप्तेश्वराय नमो नमः। श्री साम्ब सदाशिवाय गुप्तेश्वराय नमो नमः। अब त्यहाँ माता पार्वतीलाई पनि यसो त्यहाँ लगाइदिउँ बा, त्यहाँ यसो। ओम गौरी देव्यै नमो नमः। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जवान तिलान समर्पयामि, अक्षतान समर्पयामि, पुष्पं समर्पयामि, वस्त्रं समर्पयामि। श्री गौरी देव्यै नमो नमः। ओमाय नमो नमः। कोटर्यै नमो नमः। ओम कालिन्द्यै नमो नमः। वस्त्रम उपवस्त्रम एवं यहाँ छ आमा, छ यहाँ छ। अब त्यो कता पुग्छ एकछिन पक्स्यो। एकछिन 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 है त।
भेटी मैसँग छ यहीँ खल्तीमा छ, मैसँग छ।
यहाँ छ के छ आमा? ल यहाँ चाहिँ अब के भयो, के के चढाइयो बा? चढाइयो सबै।
सबै चढाइयो।
सबै ल। अब यो ताम्बुल, पुङ्गी फलम ताम्बुलम समर्पयामि, पुङ्गी फलम यहाँ छ बा फल।
अब यो फलफुल चाहिँ आएन के यो चाहिँ
ए यहाँ गतिलो श्री फलै आएको छ, आपत्ति छैन।
फलै आएछ।
लु चढाइदिइबक्छु। अब यहाँ भित्रपट्टि यहाँ अहिले अब यहाँ धुपदीप यहाँ गरेपछि फेरि यहाँ चाहिँ अब अहिले पूर्ण रूपमा यहाँ चाहिँ हामी बस्न गाह्रो हुन्छ।
यहाँ त नगर्ने, धुपधुप नगर्ने, यहाँ त हुँदैन।
ल अब सम्पूर्ण चिजहरू चढाइयो। ल भगवान्लाई अब यहाँ बसेर एकचोटि यो चाहिँ मलाई चाहिँ मेरा सारा दर्शक महानुभावहरूलाई मैले चाहिँ के विचार गरेँ भने यहाँ बसेर यो चाहिँ यो विरलै पाइन्छ। मेरा सबै दर्शक महानुभावहरूलाई चाहिँ आज सबैको चाहिँ दारिद्र्य हटोस् होइन, सम्पूर्ण भगवानको चाहिँ दिव्य कृपा मिलोस् भनेर यहाँको चाहिँ यो किनभने तीन तलाभित्र आएर यो प्रकारको दर्शन हामीले अहिले गुप्तेश्वरको गरिरहँदा चाहिँ हामी एकछिन भगवान्लाई चाहिँ सम्पूर्ण यो देशको दरिद्रता हटोस् भनेर भगवान्सँग हामी चाहिँ दारिद्र दहन स्तोत्र चाहिँ हामी अहिले यतिखेर यहाँबाट भगवान् भोलेनाथलाई स्मरण गर्दै गर्छौँ। ओम विश्वेश्वराय नरकार्णवतारणाय कर्णामृताय शशिशेखरधारणाय कर्पूरकान्तिधवलाय जटाधराय दारिद्र्य दुःखदहनाय नमः शिवाय। गौरीप्रियाय रजनी सकलाधराय कालान्तकाय भुजगाधिपकङ्कणाय गङ्गाधराय गजराज विमर्दनाय दारिद्र्य दुःखदहनाय नमः शिवाय। भक्तिप्रियाय भवरोगभयापहाय उग्राय उग्राय दुर्गभवसागरतारणाय ज्योतिर्मयाय गुणनाम सुनृत्यकाय दारिद्र्य दुःखदहनाय नमः शिवाय। चर्माम्बराय शवभस्म विलेपनाय भालेक्षणाय मणिकुण्डलमण्डिताय मञ्जीरपादयुगलाय जटाधराय दारिद्र्य दुःखदहनाय नमः शिवाय। पञ्चाननाय फणिराज विभूषणाय हेमांसुकाय भुवनत्रयमण्डिताय आनन्दभूमिवरदाय तमोमयाय दारिद्र्य दुःखदहनाय नमः शिवाय। भानुप्रियाय भवसागरतारणाय कालान्तकाय कमलासनपूजिताय नेत्रत्रयाय शुभलक्षणलक्षिताय दारिद्र्य दुःखदहनाय नमः शिवाय। रामप्रियाय रघुनाथ वरप्रदाय नागप्रियाय नरकार्णवतारणाय पुण्येषु पुण्यभरिताय सुरार्चिताय दारिद्र्य दुःख दहनाय नमः शिवाय। मुक्तेश्वराय फलदाय गणेश्वराय गुप्तेश्वराय फलदाय गणेश्वराय गीतप्रियाय वृषभेश्वर वाहनाय मातङ्ग चर्मवसनाय महेश्वराय दारिद्र्य दुःख दहनाय नमः शिवाय। दारिद्र्य दुःख दहनाय नमः शिवाय। श्री गुप्तेश्वर महादेवको, गुप्तेश्वर महादेवको। भव सर्वरुद्र पशुपति उग्र, भव सर्वरुद्र पशुपति उग्र, भीमा मान ईशान गर्छौँ प्रभुलाई प्रणाम। भीमा मान ईशान गर्छौँ प्रभुलाई प्रणाम, ए गर्छौँ प्रभुलाई प्रणाम। ओम ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मज दुःख विनाशनलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। देवमुनिप्रवरार्चितलिङ्गं कामदहन करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशनलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चितपापविनाशनलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। देवगणार्चितसेवितलिङ्गं भावैरभक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। अष्टदरिद्रविनाशलोपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशनलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। सुरगुरु सुरवरपूजितलिङ्गं सुरवनपुष्पसदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत प्रणमामि सदा शिवलिङ्गं। तत प्रणमामि सदा शिवलिङ्गं। तत प्रणमामि सदा शिवलिङ्गं। लिङ्गाष्टकम् इदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ॐ शिवेन सह मोदते। श्री गुप्तेश्वर भगवानको। बा कस्तो लाग्दैछ त गुप्तेश्वर महादेवको यो तीन तला मुनि आएर? किनभने यो त सजिलो तरिकाले आइया छैन यहाँ, होइन?
केही छैन।
शिवजीले यसरी हात थाप्नुभयो तल यसरी।
हो नि त, नत्र त्यहाँ त्यत्रो त्रिशुलमा पर्थिनँ म।
मैले चाहिँ यसो हेरेँ, हो माथिबाट झ्याप्पै चाहिँ चिप्लेर चाहिँ शरीर त्यो टेक्न पर्ने ठाउँमा टेक्नु टेक्नु भन्दै थिएँ।
होइन, टेक्दै टेकिनँ, टेक्ने ठाउँमै पुग्यो, खुट्टै पुगेन क्या।
लौ अब यो किनभने भगवान्को कृपा बा यहीँ सँगै हुनुहुन्छ, तर भगवान्ले यति आनन्दसँग त्यहाँ यतापट्टि ढुङ्गा यस्तो थियो, तर उहाँलाई चाहिँ चट्टै केदार बुवालाई चाहिँ भगवान्ले ठक्कै तल राख्नुभयो।
बिचमा ठ्याक्कै
म त पछाडिपट्टि यहाँ बालाई चाहिँ अहिले माथि गएर हेर्छु, अहिले त छैन छैन भने हो कि भन्ने शङ्का लाग्यो मलाई।
होइन होइन, के पनि यसरी बसिरहेको छु मैले घुँडा उडेर।
हो आनन्द छ नि। कस्तो लाग्दैछ त बा? यो त एउटा किनभने दुर्लभ दर्शन, सायद यहाँ अरू बेला आएको भए नि माथि दर्शन गरेर मात्रै फर्किन्थ्यो होला होइन, जाउँ जाउँ भनेर चाहिँ आँट गर्दै आइयो होइन त। यहाँ आएर बुवाकै अब किनभने हाम्रो चाहिँ चलन एउटा के पनि छ भने अग्रज बुवा हुनुहुन्छ भने उहाँलाई पूजालाई चाहिँ बुवालाई नै एकछिन हामीले चाहिँ लगाएर हामीले चाहिँ के अरे भित्र गुप्तेश्वरको दर्शन गरिरहँदा यहाँ भित्रपट्टि जुन गुफाभित्र हाम्रो आमा र हाम्रो उर्मिलाजी चाहिँ मुनिपट्टि जानलाई त्यहाँ अब किनभने त्यो अलिकति गाह्रो पनि हुन्छ त्यहाँनिर, किनभने अलिकति याद गर्नुपर्छ। उहाँहरूभित्र प्रवेश गर्न नपाउँदा उहाँहरूले चाहिँ बाहिर बसेर आरती गर्नुभएको थियो। उहाँहरूले चाहिँ बाहिर बसेर आरती चाहिँ गर्दै हुनुहुन्थ्यो। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, गुप्तेश्वर जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बग्दछ हरदम, कल कल बग्दछ हरदम, गङ्गा प्रभावती जल। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, बाबा गुप्तेश्वरको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। हर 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 महादेव। ओम जय गौरी अम्बे, आमा जय श्यामा अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय गौरी अम्बे। रक्त बीज संहारी काली कराली तिमी, आमा काली कराली तिमी। चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आद्य शक्ति तिमी। ओम जय गौरी अम्बे। शैलेश्वरी उग्रतारा तिमी दक्षिण काली, आमा तिमी दक्षिण काली। गुहेश्वरी छिन्नमस्ता, गुहेश्वरी छिन्नमस्ता, तिमी नै दन्तकाली। ओम जय गौरी अम्बे। तिमी नै कृष्ण की राधा, तिमी गौरी शिवकी आमा, तिमी गौरी शिवकी। तिमी विष्णु की लक्ष्मी, तिमी विष्णु की लक्ष्मी, तिमी जननी सबकी। ओम जय गौरी अम्बे। जननी तिम्रो आरती जसले नित्य गर्यो, आमा जसले नित्य गर्यो, तिम्रै कृपाले आमा, तिम्रै कृपाले आमा, त्यो भव सिन्धु तर्यो। ओम जय गौरी अम्बे, आमा जय श्यामा अम्बे। ओम जय गौरी अम्बे। ओम। अब उहाँहरूले चाहिँ यसरी यहाँ आरती गर्नुभयो। अब हामी पुष्पाञ्जली फेरि गुफाभित्रबाट गर्नेछौँ। ओम रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरां नानारत्नविभूषितां मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्लपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेरित्कल्पितं गृह्यतां। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयो दधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेर्मृदङ्गकाहलकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुर्विधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ। यद यद कर्म करोमि तद्दखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्दे श्री महादेव शम्भो, जय जय करुणाब्दे श्री महादेव शम्भो। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि दत्तं गृहाण परमेश्वर, गृहाण परमेश्वरी। कोटि कोटि प्रणाम। साक्षात् गुप्तेश्वर महादेव, यो चाहिँ भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्ग मध्ये 10औं सिद्ध स्वयम्भूलिङ्ग भालेश्वर, जो चाहिँ पनौतीमा विराजित हुनुहुन्छ रोसीको तटमा। जस्तो उतापट्टि यो चाहिँ एउटा एकदमै यो इतिहासले बुझ्नुपर्ने र हामी सनातनीहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने फुलचोकीबाट उत्तरतिर प्रवाहित हुनुभएकी गङ्गा गोदावरी, फुलचोकीबाट पूर्व दक्षिण भएर बग्नुभएकी गङ्गा रोसी गङ्गा, लीलावती गङ्गा भन्छौँ हामी। र त्यो सङ्गम फुलचोकी क्षेत्र हो गोदावरी र यो छ भने फेरि यताबाट आएर चाहिँ यो प्रभावती जस्तो बागमतीमा त्यो गोदावरी गएर चाहिँ हनुमन्ते हुँदै हुँदै चाहिँ गएर मणिमती मिसिएर मणिगङ्गाको साथमा गएर शङ्खमूलमा मिसिसकेपछि त्यहाँबाट प्रवाहित भएर गोदावरी चाहिँ गएपछि यो ठाउँ भनेको चाहिँ यो प्रभातीर्थ। हेर्नुहोस् त, यहाँनिर हजुरलाई चाहिँ म अवगत गराउँछु। यहाँ चाहिँ माथिबाट यो जलहरू, यो प्रभावती गङ्गाको मुख्य क्षेत्र यो। यहाँ हेर्नुहोस् न, नागका कस्ता कस्ता अनौठा अनौठा आकृतिहरू यहाँबाट हेर्नुहोस् त, माथि गएर शेषनागको रूपमा चाहिँ विराजित हुनुभएको छ। किनभने जलमा नाग विराजित बस्ने क्षेत्र र यहाँ स्वयं हामीले आफ्नो शिरलाई भगवानमा अर्पण गर्दै यो चाहिँ त्यति महत्त्वपूर्ण क्षेत्र। दर्शकवृन्द, यो क्षेत्रको व्याख्यालाई सम्भवतः मैले गरेको व्याख्या पुरा भएको छैन। तपाईँले त्यो व्याख्या पुरा गर्न मन छ भने तपाईँ आएर आफैले पनि अनुभव गर्नुहोस्। म अलिकति केही मैले जानेको कुरा हजुरहरूलाई यहाँबाट पस्किएँ। मेरो त जिन्दगी भनौँ, म पहिला यो कति भने 69 सालमा कस्तो थियो होला एकचोटि कल्पना गर्नुहोस् होइन। एकदमै तपाईँको चाहिँ द्वन्द्वकालको बेला थियो। त्यो बेलामा यो जङ्गलमा आउँदाखेरि मैले यही जङ्गलमा हो, मैले चाहिँ आफ्नो आँटमा चाहिँ के अरे एक्लै भएँ। अनि त्यहाँबाट चारैतिर चाहिँ सुनसान भयो, त्यस्तो त्यस्तो जङ्गल छ। अब यतिखेर आएर बाघले समात्यो भने के गर्ने होला भन्दाखेरि ए घरतिर गाउँतिर कुकुरहरूलाई त गरेर चाहिँ गरेपछि पुच्छर यसो हल्लाउँदै उनीहरू त खुसी हुन्छ नि। यहाँ यदि आइहालेछ भने पनि जे पर्ला पर्ला त्यसरी भए नि म चाहिँ गराउँछु भनेर त्यस्तो मनमा चाहिँ कामना गरेको। आजभन्दा अब 69 साल भनेपछि एकचोटि कल्पना गर्नुहोस्, त्यो बेलामा म यहाँ आएर दर्शन गरेको र यसै गरी आएको थिएँ। र आज चाहिँ मेरो दोस्रो पटक, म बिचमा पनि 2-3 पटक आएँ गुप्तेश्वर आउनु चाहिँ, तर आएर माथिबाटै म फर्केको अवस्था माथि नै दर्शन गरेर रात्रिको समय भयो, कोही बेलामा कोही बेला त्यस्तै पर्यो। र आज भने म यहाँ आइपुगेँ दोस्रो पटक मेरो यो यात्रा, यो चाहिँ साक्षात् गुप्तेश्वर भगवानको यो पावन क्षेत्रमा। किनभने यो त आज मैले त्यति गौरव गरिरहेको छु। मैले दर्शन गरेँ, मेरो गौरव भयो। मैले मेरा दर्शक महानुभावहरू, मेरा दीप जलाउँ ओमकार चलाउँका कर्ता महानुभावहरू, मेरो चाहिँ अहिले त यात्रा हाम्रो चाहिँ अगाडि बढेको छ, रथमा कर्ता बनिरहनु भएको छ। तपाईँहरू सबैको आज फेरि यहाँ दर्शन गर्दाखेरि चाहिँ यो गया श्राद्धको दिन म यहाँ चाहिँ आइपुगेको छु। म मेरा आफ्ना 21 कुलका कुलपितृलाई स्मरण गर्छु र मेरा देशभरिका जति पनि त्यो कोटिहोमको लागि जोडिनुभएका कर्ता परिवारहरू हुनुहुन्छ, उहाँहरूका 21 कुलका कुलपितृहरू साक्षात् बाबा गुप्तेश्वर यहाँ यसरी विराजित रहनुभएको छ। गुप्तेश्वर महादेवको दिव्य आशीर्वाद हामी सबैलाई मिलोस्। हे भगवान, हे नाथ, हे माता परमेश्वरी, हे जगतजननी, हे अम्बे, हे जगदम्बे। ओम नमः शिवाय च नमः शिवाय, ओम नमः शिवाय च नमः शिवाय, ओम नमः शिवाय च नमः शिवाय, ओम नमः शिवाय च नमः शिवाय। हर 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 महादेव शम्भो शम्भो शङ्कर। ओम कोटि कोटि प्रणाम साक्षात् गुप्तेश्वर महादेव। हामीले यत्रो राष्ट्रिय कोटि होम गऱ्यौँ। सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई हामीले जुन तरिकाले वचन दिएका छौँ त्यही अनुसार हामी फेरि पनि अर्को यात्रा गर्दैछौँ। हे गुप्तेश्वर महादेव, हजुर गुप्त भएर हजुरको दिव्य आशीर्वाद हामीले सधैँ प्राप्त गर्न सकौँ। मेरा सम्पूर्ण मसँग जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई त्यो शक्ति प्रदान गर्नुहुनेछ। हे आमा, हे जगत जननी, हे परमेश्वरी भन्दै अब हामी अगाडि बढ्छौँ।
म पहिला जाउँ,
र जाउँ बुवा, अगाडि अगाडि लागिबक्स्यो, हजुर अगाडि लागिबक्स्यो, अनि दीक्षा नानी अगाडि जाने, क्रमैसँग त्यसलाई पार गर्ने।
पछि
र यो चाहिँ एउटा जटिल यात्रा पनि हो। अब हामी यहाँबाट फर्किँदैछौँ होइन, अब जे पनि पुरा गरिसकेपछि फर्किनुपर्छ। बुवा पहिला त्यतापट्टि जानुहोस् है हजुर, हो पहिला त्यता माथि चढ्ने हो, त्यसबाट गएर अनि एक एक त्यहाँ माथि लाइट बुवालाई टच देऊ त एउटा। ल भगवान्को चाहिँ यतापट्टि चढ्नुहोस् पहिला हजुर, हो यतापट्टि माथि चढ्ने। यहाँ बालाई चाहिँ फेरि ल हो हो यतापट्टि फर्किने, माथिबाट माथि केही लाइट छ, ल त्यताबाट लाइट देखाइदिनुहोस्, एकदम याद गर्ने है बा।
यता फर्किनु पऱ्यो होइन? हुन्छ।
ल ल
अब यहाँ यस्तो टेक्ने ठाउँ रहेछ भने थाहा भयो नि त।
हो अब यता यता ल यता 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 यतापट्टि टेकिबक्स्यो, यतापट्टि माथि है बाबा, हो यहाँतिर टेक्ने, यहीँ हेर्छु त, यहाँ छ टेक्ने ठाउँ यहाँ छ।
मैले यहीँ
ल त ऊ त्यता अझ त्यता माथि जानु, हो त्यता माथि गएर ल हेर्नुहोस् यहाँ कस्तो अनौठो यात्रा छ।
हजुर
हो
यो लिनु त बुवा,
ल पह पह बा, यतापट्टिबाट होइन, उतैबाट फर्केर छिर्न पर्ने, छिरिसक्यो यो हो यतापट्टिको, यसले टेक्ने।
हजुर
ल ल मैले समाइदिएको छु, हजुर जानुहोस्, हजुर जानुहोस् जानुहोस् जानुहोस्। हो ल बस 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 बस। ल अब टेकिनु भयो।
त्यति
ल ल अब याद गर्ने।
यो लिनु बुवा,
ल खोइ त्यहाँ के छ?
एकैछिन है।
ल यो मलाई दिए हुन्छ। ल दीक्षा नानी जाऊ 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 बाबु जाऊ, तिमी जाऊ।
यो कलश पनि, यो टर्च पनि दिइदिनु त।
ल जय शम्भु। यो चाहिँ अलिकति जटिल स्थान हो यो। र यहाँबाट माथि अब पालै पालो, अब हाम्रो दीक्षा नानीको पालो, अब यहाँबाट माथि जाने। सबैजनालाई हेर्नुहोस् त यहाँ कस्तो अनौठो अनौठो प्रकारको चाहिँ दृश्यहरू छ। पहिला उतापट्टि माथि जाने, दीक्षा नानी उता माथि जाने है, त्यो मोबाइल बरु राख्ने उता माथि, एकदम एकदम त्यो चिप्लेला याद गर्नु है त। उतापट्टि जानु, यतापट्टि अघि बुवालाई मैले भने जस्तै यो क्षेत्रमा टेक्नु, यहाँ टेक्ने ठाउँ यहाँ छ है। ल यहाँबाट चाहिँ अगाडि बढ्ने र हामीले भने अब यतापट्टि यहाँ भित्रपट्टिको केही बेर यतापट्टिको दर्शन गरौँ। अब यहाँ लड्ने तरिकाले नगर्नु, बिस्तारै बिस्तारै माथि जानु। र यो चाहिँ यहाँ भित्रपट्टिको हेर्नुहोस्, हामी यत्रो समयदेखि यहाँ भित्र बसिरहेका छौँ। यहाँ चाहिँ ल्याएर भित्रभित्र यसरी चाहिँ त्रिशूलहरू चढाउने एउटा बानी छ हामी सबैको।
बुवा माथि नै एकछिन बसिरहेको छ।
ल भगवान्को कृपाले त्यहाँबाट के हो, त्यहाँबाट चाहिँ के पार गर्न गाह्रो भयो कि कसो भयो?
बुवा जानु नै भएको छैन होइन, बुवा जानु भएको छैन, बिचमै हुनुहुन्छ। अनि
हेर्नुहोस् यहाँ यस्तो यस्तो बिचबाट चाहिँ दीक्षा नानीलाई कस्तो लाग्यो त साँच्चै आजको? मैले त दीक्षा नानीलाई सोध्नै बिर्सेछु। लौ त,
मलाई यो हजुर महाराजसँग घुम्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। यो मेरो अहोभाग्य पनि भन्न चाहन्छु। अनि कालेश्वरदेखि लिएर अहिले अन्तिममा आज हामी गुप्तेश्वरसम्मको यात्रा रहनेछ। अनि गुप्त तरिकाको हजुर
यो गुप्त गुप्त तरिकाको चाहिँ यो चाहिँ होइन, यो गुफाबाटै दर्शन यसरी प्राप्त,
योभन्दा अगाडि चाहिँ सानै बेलामा भएर आउन चाहिँ आइरहेको थियो, तर यस्तो यस्तो अनुभव भएको थिएन। आज चाहिँ हजुरसँग आएर यति पनि अनुभव भयो मलाई।
यहाँको बारेमा जानकारी पाइयो होइन त। ल बिस्तारै अब बा जानुभयो, अगाडि बढ्नुभयो।
बुवा भयो,
यो चाहिँ यो एउटा चाहिँ एकदम
म चाहिँ कतातिर फर्केँ यो?
हो, त्यसै गरी हो, त्यसै गरी यतापट्टि फर्केर होइन, उतैबाट चाहिँ गएर अगाडि उतापट्टि चाहिँ फर्किनुपर्छ।
म उता
हो उतापट्टि चाहिँ फर्केर अनि त्यहाँ टेकेर माथिपट्टि राख्ने, त्यो हातमा भएको मोबाइलहरूलाई माथिपट्टि राख्ने र त्यसरी मिलाएर अगाडि बढ्ने।
मोबाइलले मलाई यहाँ गर्नु पऱ्यो कि
ल ल ल मोबाइल मलाई दिनुहुन्छ नभए म लिएर आउँला नि त।
ल हुन्छ बरु।
ल जय शम्भु। अब के गर्ने, सबै मलाई जिम्मा लाउँछन्। ल बिस्तारै बिस्तारै त्यहाँ अलि याद गरेर अगाडि बढ्ने।
कहाँ हो कहाँ हो फेरि ओर्लिन सजिलो भएको थियो।
ल त जय शम्भु। ए भगवान्, त्यहाँ अघि नै टेक्या जहाँ जहाँ हो त्यहीँ त्यहीँ टेक्दै जानु पऱ्यो नि अब।
ल हस् हस् महाराज, म गएँ।
ल यो दीक्षाले पार गरेको अब देखियो। जय शम्भु। ल अब सरसामग्रीहरूसहित ल हेर्नुहोस्, यस्तो यस्तो जटिल दर्शन यो चाहिँ देख्दै पनि एकदम हेर्दाखेरिलाई पनि कस्तो होला भन्ने हुन्छ।
भएन अरे हजुर। बुवा
यो हेर्नुहोस् त यहाँ कस्तो अनौठो आकृतिहरू छ। यतापट्टि भित्रपट्टि अर्को पट्टिको गुफा छ, यतापट्टि यो उ रहेको, यहाँबाट यतापट्टि साइडमा फेरि भित्र अर्को गुफा छ।
हेर्नुहोस् यहाँभित्रपट्टि। अब म हजुरहरूलाई अगाडि लैजान्छु। जय होस्। यो त मेरो त अब अरूलाई पनि यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भनेको छु। अब भगवान्को कृपाले म पनि यहाँ तलबाट, हे भगवान् मलाई माथि चढ्ने अवसर, चढ्न सक्ने शक्ति दिनुहोस् प्रभु। फेरि पनि धेरै कुरा गर्नु छ र त्यो गर्ने काममा हजुरको आशीर्वाद चाहिन्छ प्रभु। र त्यो आँट र त्यो साहस हजुरले नै प्रदान गरेपछि तब मात्रै सबै कुराहरू हुन सक्छन्। हे नाथ, हे ओमकारेश्वर, लड्केश्वर, गुप्तेश्वर, यो चाहिँ यो यहाँबाट निस्किएर अब फेरि पनि सत्कर्म गर्न सक्ने कृपा सबैलाई मिलोस् भनेर गुप्तेश्वर भगवानको तल गएर दर्शन गरेर अब फेरि पनि फर्किएर माथि यो चाहिँ गुप्तेश्वर जान सक्नेलाई यहाँ न यता आउन सक्छु न उता जान सक्छु भन्ने चाहिँ ठाउँ यही हो। हेर्नुहोस् यहाँ यस्तो सानो यति भाग छ। अब यहाँनिर चाहिँ आफ्नो जिउलाई यसरी तरिका मिलाएर यहाँ आउनेहरूले चाहिँ यसरी सरक्कै लाएर चाहिँ यसरी बटारिएर अनि यो यसरी पहिला माथिबाट यसरी चाहिँ निस्किएर
टर्च निभाइदिनु मलाई।
ल यसरी पहिला माथिपट्टिबाट यसरी चाहिँ आफ्नो सम्पूर्ण शरीरलाई गरिसकेर यसरी तलबाट छिराउन पनि सकियो। र अब यी हामी चाहिँ अब यो हिँड्ने क्रममा चाहिँ भनौँ न विभिन्न कुराहरू हाम्रो यहाँ हुन्छ नि। यो चुच्चो एउटा होइन, म त यसरी यो त पटक पटक आउने र जाने भइसकेका कारणले मलाई चाहिँ भगवान्को कृपाले यो अब यसो भनौँ न यो गुफाहरू भनिसकेपछि जहाँ पनि मलाई चाहिँ पहिलादेखि नै यस्ता गुफाहरू प्रवेश गर्ने र यस्ता कुराहरू यो दोस्रो तलामा अहिले हामी आइपुग्यो र यहाँदेखि अब माथि त्यो दोस्रो तलासम्म आइसकेपछि त अब हामीलाई सजिलो छ यहाँबाट माथितिर जानको लागि। धेरै जटिलता र धेरै गाह्रो छैन, केही फरक पर्दैन। अब हामी माथि आइसक्दाखेरि चाहिँ कति लगभग लगभग हामीले यो यात्रा गरेर चाहिँ माथि आइपुग्दाखेरि साँझको समय भइसकेको अवस्था छ। र यहाँबाट अब उनै भगवान्लाई नमस्कार गर्दै गर्दै ल हेर्नुहोस् यहाँ गुप्तेश्वरको यो चाहिँ गुप्तेश्वरको दर्शन गरेर हामी ल फाइनली रूपमा जय गुप्तेश्वर महादेव। मेरा सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई ओम नमः शिवाय। ल हामी यत्रो समयसम्म यो दर्शन गरेर आयौँ। दर्शक महानुभाव सबैको जय होस्। अब चाहिँ गुप्तेश्वर क्षेत्र यो कोन्जुसम गाउँपालिका क्षेत्रको गुप्तेश्वर महादेव क्षेत्रबाट चाहिँ यहाँहरू सबैलाई यो ऐतिहासिक यो देख्दै यो चाहिँ यो उहरूको रहेको हुनाले यसको यति दर्शन गर्दै आजको कार्यक्रमलाई यहीँबाट गुप्तेश्वरको दर्शन सम्पूर्ण दर्शकहरूको नाममा ओम नमः शिवाय छ नमः शिवाय। तुषारहार धवल या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण ओम हरे हरायति समर्पयामि।
नारायण इति समर्पयत।
भनेको अब आजको यात्रा चाहिँ बिहान तिलेश्वर गुप्तेश्वर दर्शन गरेर अब यो तिलेश्वर महादेवको प्राङ्गणमा आएपछि चाहिँ यो चाहिँ 12औं सिद्ध स्वयम्भूलिङ्ग सरस्वती कुण्ड। अब यो रात्रिको समय भइसकेको कारणले गर्दाखेरि अहिले हामीले यो यति दर्शन गरेर आजको यात्रा चाहिँ उनै सरस्वती माता भगवती सरस्वती कुण्डमा आएर माता सरस्वतीलाई नमन गर्दै हाम्रो यहाँको चाहिँ बाल्यकालदेखिको चलन पनि हो। अब यो चाहिँ मलाई चाहिँ चाहे जतिसुकै जे भए पनि यो ओमकार चाहिँ खै त्यो लेख्दा नि लेख्दैन के हो यो? यहाँ केही तालमाल मिलेन जस्तो।
त्यही त, यहाँ त फेरि ऊ हुन्छ। ल जे होस्, अदृश्य ढङ्गबाट भगवान्लाई ओमकार लेखेर आजको कार्यक्रम विश्राम। अब आज चाहिँ यहाँबाट घरमा गएर बाबा आमा पनि खुसी हुने। अब हाम्रो यो सबै टोली चाहिँ आज अब गएर अब हामी चापागाउँ वज्रबाराही गएर आज चाहिँ बा आमासँग बस्छौँ। ओम नमः शिवाय, नमः शिवाय।
जय।